नमस्ते। हामीले देशमा जो सत्तामा छन् लामो समयदेखि विदेशी शक्तिले उठाएका जो भाडाका देशद्रोहीहरूले, लुटेराहरूले, हत्याराहरूले नेपाललाई जस्तो बनाएका छन्, यसका पछाडि ठुलै रणनीति थियो, ठुलै चाहिँ तपाईको शक्ति लागेको थियो, जुन शक्ति अहिले मध्यपूर्वमा उदाङ्गो हुन सुरु गरेको छ। मैले आजको यो भिडियोमा पश्चिमी साम्राज्यवादीहरूको आपराधिक चेहरा, जुन चेहरा उनीहरूले स्वतन्त्रता, समानता अथवा निष्पक्षता, न्याय आदि भ्रामक र झुट मुकुन्डो लगाएर थेग्न खोजिरहेका थिए, त्यो आपराधिक चेहरा आज सर्वाङ्ग नाङ्गो भएर सडकमा पोखिएको छ इजरायल र फिलिस्तिनहरूको लडाईँको सन्दर्भमा। म यो पाखण्ड कति डरलाग्दो थियो हैन, जसलाई हामीले लामो समयसम्म बुझ्न सकेनौँ। यद्यपि युक्रेन द्वन्द्वपछि मैले यी प्रसङ्ग धेरै उठाइसकेको छु हैन। यिनका मिडियाले के भूमिका खेलिरहेका छन्, के भनिरहेका छन्, सत्यलाई तथ्यलाई कसरी बङ्ग्याइरहेका छन्, धेरै कुरा आइसकेका छ। त्यो अझै मुखर भएको छ इजरायल र फिलिस्तिनको लडाईँ पछि। त्यसकारणले यो मुखर किन हुन थाल्यो भन्छ भने यिनीहरू जति सङ्कटमा फस्दै गए यिनले आफ्नो चेहरा त्यति नै बढी खोल्नुपर्ने एउटा बाध्यता सिर्जना हुँदै गएको छ। मैले यिनलाई बुझिसकेपछि नेपाल बुझ्न सजिलो हुन्छ। मैले अहिले फिलिस्तिन र चाहिँ तपाईँको के अरे इजरायलको जो अहिले लडाइँ सुरु भएको छ, यो लडाइँका सन्दर्भमा यो पश्चिमाहरूले गरेका निर्णयहरू, त्यहाँ भइरहेका गतिविधिहरूका बारेमा मैले 8-10 वटा समाचारहरूको पहिले फेहरिस्त राख्छु, जस्तो उनीको हुन् भनी बुझ्नको निम्ति। जस्तो DW भनी एउटा जर्मनीको चाहिँ समाचार पत्रले एउटा समाचार दिएको छ, Berlin authorities ban pro Palestine protest. जर्मनीले फिलिस्तिनहरूको पक्षमा हुने प्रदर्शनमाथि प्रतिबन्ध लगाएको छ। फिलिस्तिनको समर्थन गर्न नपाउने, सुन्नुहोस् है, पर त्यहाँ हिंसा होइन, मुठभेड होइन, फिलिस्तिनहरूको पक्षमा प्रदर्शन गर्न नपाउने गरी प्रतिबन्ध लगाएको छ। दोस्रो समाचार, European countries restrict pro Palestine rallies. यो डेली सभा पनि टर्कीको समाचार पत्रको चाहिँ समाचार हो। युरोपभरि चाहिँ फिलिस्तिनको पक्षमा प्रदर्शन गर्न, र्याली गर्न प्रतिबन्ध लगाइएको छ। अर्को समाचार, France cracks down on pro Palestine protest. प्यालेस्टाइनको पक्षमा प्रदर्शन गर्न फ्रान्सले चाहिँ रोक लगाएको छ। यो आरटीको समाचार हो। अर्को गजबको समाचार, हार्वर्ड युनिभर्सिटीका विद्यार्थीहरूले, हैन, त्यहाँ मैले अस्ति पनि भनेको थिएँ अलिकति, 34वटा विद्यार्थी सङ्गठनको एउटा गठबन्धनले फिलिस्तिनहरूको न्यायको आवाजको पक्षमा वक्तव्य जारी गर्यो। अनि सिएनएनले के समाचार दियो भन्छ भने, अमेरिकाको सिएनएन भन्ने समाचार पत्रले त्यसलाई चाहिँ त्यहाँको सिइओहरूले, त्यो युनिभर्सिटीका हार्वर्डका सिइओहरूले ब्ल्याक लिस्टमा राखेका छन्। फिलिस्तिनको पक्षमा वक्तव्य दिनेहरू ब्ल्याक लिस्टमा परेका छन्, अमेरिकाको हार्वर्ड युनिभर्सिटी। अर्को समाचार, Frankfurt book fair postponed awards for Palestine author. जर्मनीको फ्र्याङ्कफुटमा हैन एउटा चाहिँ पुरस्कार हैन, पुस्तक प्रकाशन गर्ने अथरहरूलाई पुरस्कार दिने एउटा ऊ छ, त्यसमा अहिले एउटा फिलिस्तिनको लेखकलाई पुरस्कृत गर्ने घोषणा गरिएको थियो। त्यसलाई चाहिँ जर्मनीले अथवा त्यो फ्र्याङ्कफुट चाहिँ जुन संस्थाले दिन्थ्यो त्यो रद्द गर्यो हैन। उसले पहिले राम्रै भएर त्यो राम्रै होला निश्चय, अब हामी त पढेका छैनौँ, सम्मानित गर्ने निर्णय गर्यो। तर अहिले फिलिस्तिनहरूले मनोबल उठ्छ उनको भनेर त्यो पुरस्कार रद्द गर्ने घोषणा गर्यो। अर्को समाचार, police use targets on banned pro Palestine rallies in Paris. पुलिसले फिलिस्तिनको पक्षमा र्याली गर्नेहरूलाई फ्रान्सको पुलिसले निशाना बनाइरहेको छ।
हैन। यो फ्रान्सको फ्रान्स 24 भन्ने समाचार पत्रको समाचार हो। अर्को समाचार, Kissinger calls Germany's immigration policy grave mistake. Kissinger भनेको अमेरिकाको पूर्व विदेश मन्त्री हैन। जर्मनीको आप्रवासन जो नीति थियो त्यो चाहिँ गहिरो चाहिँ मिस्टेक, ठुलो मिस्टेक, ग्रेभ मिस्टेक थियो भनेर अहिले फिलिस्तिन र यहुदीको लडाइँको प्रसङ्गसँग जोडेर किसिन्जरले आवाज उठाए हैन। यिनीहरू कहाँसम्म आइपुगे भन्छ भने कुनै पनि शरणार्थीलाई हैन त्यो शरण दिने नीति पनि गलत थियो। उनीहरू त्यति चाहिँ बर्बर भएर आइसके, त्यति चाहिँ फासिस्ट भएर आइसके अहिले। अर्को समाचार, Meta bans pro Hamas content. Meta जो फेसबुकको चाहिँ मूल कम्पनी हो हैन, फेसबुकको जो मालिकले हमास प्रति सहानुभूति राख्ने जति पनि कन्टेन्ट विषयवस्तु छन् त्यो सबैमाथि प्रतिबन्ध लगाएको छ। यी थोरै समाचार हुन्, थोरै समाचार हुन्। यिनी समाचारले के भन्छ भने पश्चिमी जगत, युरोप र अमेरिकाका देशहरू छन्, यिनको फासिस्ट, यिनको बर्बर, यिनको बुवासी चरित्रको नमुना हो। र अहिले भ्यालु बेस्ड, रुल बेस्डको नाममा यिनले जो संसारभरि लादेका थिए नि, यसको जङ्गली चरित्र कति घातक रहेछ भन्ने कुरा यसले देखाउँछ। र यिनलाई अप्ठ्यारो पर्यो, यिनको अस्तित्वमाथि चुनौती आयो भने यिनी कति क्रूरतापूर्वक प्रस्तुत गर्नुहुने रहेछन् भन्ने कुरा यसले देखाउँछ। फिलिस्तिनको पक्षमा प्रदर्शनै गर्न नपाइने, लडाइँ त हमास र चाहिँ इजरायलको बिचमा भइरहेछ, फिलिस्तिन मुद्दा त त्योभन्दा धेरै ठुलो मुद्दा हो, उनको देश छैन, फिलिस्तिन देश खोसिएको छ, लुटिएको छ हैन। त्यसको पक्षमा प्रदर्शनै गर्न नपाउने, लेख्नै नपाउने, बोल्नै नपाउने, फेसबुक ट्विटरमा पोस्ट गर्नै नपाउने भनेपछि यिनको स्वतन्त्रता, यिनको मानवता, यिनको प्रजातन्त्र, उनको नवोदारको पाखण्ड, यसका पछाडिको अपराध वृत्ति कति डरलाग्दो रहेछ भन्ने कुरा यसले छरपष्ट पारेको छ, छरपष्ट पारेको छैन। किनभने हामी नेपालमा यिनले पालेका र लगानी गरेका यी अपराधिक तत्त्वहरूप्रति सजग हुन र यिनले दिने सूचनाबाट जोगिनुको निम्ति हामीले यी समाचारहरू पढ्न र यिनको अर्थ बुझ्न एकदमै जरुरी छ। किन नेपालमा पनि त्यो भइरहेछ। नेपालमा पनि जर्ज सोरोसको पैसा खानेहरू, एनजिओ आइएनजिओको पैसा खानेहरू, USAID, Action Aid, World Vision लगायत हैन, अथवा युरोप अमेरिका सबै संस्थाहरूको पैसा खाने अपराधीहरूले के समाचार दिइरहेका छन् त्यो हामी देखिरहेका छौँ। देशका विरुद्ध अथवा अपराधलाई संस्थागत गर्न, अपराधलाई संस्थागत गर्नुको निम्ति कस्ता सूचना दिइरहेका छन् त्यो हामी देखिरहेछौँ, हामी शिकार भइरहेछौँ। त्यस कारणले यिनको रणनीति बुझ्न पनि यिनी युरोपियन र अमेरिकन मिडियाहरूका समाचार बुझ्न एकदमै जरुरी छ। बाहिर हामीले जे देख्छौँ त्यो भ्रम हो, त्यो अरूलाई जोत्ने, गुलाम बनाउने, शिकार बनाउने हैन एउटा भ्रमको पर्दा हो। यिनको आपराधिक मिसन बेग्लै हुन्छ, यिनको आपराधिक अभिष्ट बेग्लै हुन्छ, त्यो भित्र हुन्छ, बाहिर एउटा देखाउने र मान्छेलाई त्यसको शिकार बनाउने, शिकार भ्रमको शिकार बनाउने, अनि त्यसपछि त्यो शिकार बनाइसकेपछि अनि आफ्नो मिसन अगाडि बढाउने। अब यतिसम्म गइसक्यो, यतिसम्म स्थिति गइसक्यो। अहिले चाहिँ यिनीहरू युक्रेन द्वन्द्वपछि विस्फोट भएको जो सङ्कट हो, पश्चिमी दुनियाँका अगाडिको सङ्कट, अब यो सङ्कट हुँदा हुँदा कहाँ गइरहेछन् उनीहरू? उनीहरू युद्धको निम्ति अपिल गरिरहेछन् आफ्ना सरकारलाई। जस्तो अमेरिकामा अस्ति एउटा 13 यही 13 चाहिँ अक्टोबरका दिन अमेरिकाको संसदमा चाहिँ कुरो उठ्यो, कङ्ग्रेसमा, US must prepare for war with China and Russia, हैन। अब सन्दर्भ छ फिलिस्तिन र यहुदीको, तर उनले के भनिरहेका छन् भन्छ भने अमेरिकाले रुस र चीनसँग युद्धको तयारी गर्नै पर्छ, त्यो बेला आयो। यिनी कङ्ग्रेसका मान्छेहरूले अपिल गरिरहेका छन्, सिनेटरहरूले र प्रतिनिधि सभाका सदस्यहरूले, राजनीतिक दलका मान्छेहरूले, हैन। किन उनीहरू बाँच्नको निम्ति अब युद्ध चाहन्छन्, किन युद्ध बिना उनीहरू थ्याक्न नसक्ने अवस्थामा पुगे। त्यसकारणले टोटल निषेध, टोटल निषेध, हैन। यिनको जो आपराधिक चाहिँ तपाईको मिसन, आपराधिक वृत्ति छ, त्यसमाथि आँच आउने जति पनि क्रियाकलाप छन् अथवा ती एक्सपोज हुने जति पनि चाहिँ कुराहरू हुन्छन् त्यो सबै चिजको निषेध, प्रतिबन्ध। उनीहरू युद्धको अपिल गर्ने ठाउँमा आइपुगे। अमेरिकनहरूले के भने इजरायलीहरूलाई इलिमिनेट देम, फिलिस्तिनहरूलाई उन्मूलन गर। उनीहरू त्यहाँ आइसके हैन। यो कङ्ग्रेसका मान्छेहरूले गरेको अपिल हो, रिपब्लिकनहरूको, यो पोलिटिको भन्ने चाहिँ न्युज पेपरले म्यागजिनले दिएको समाचार हो यो, हैन। उनीहरू चाहिँ एउटा उसलाई चाहिँ तपाईँको मुस्लिम भएकै कारण हैन, अथवा उनको आपराधिक चाहिँ तपाईँको फाँसीवादसँग जुधिरहेको कारणले उनी के भनिरहेका छन्, इलिमिनेट देम, तिनलाई उन्मूलन गर। उनी यो हदसम्म आइरहेछन्। त्यस कारणले मैले यहाँहरूलाई पहिले भनेको थिएँ, जस्तो युक्रेन द्वन्द्वको सन्दर्भलाई लिएर यो निष्पक्ष र स्वतन्त्र भन्ने चिज दुनियाँमा केही पनि हुँदैन, यो भ्रम हो। मैले यहाँहरूलाई धेरै पटक राखेको छु युक्रेन द्वन्द्वको सन्दर्भमा। जस्तो युक्रेन द्वन्द्वको सन्दर्भमा हाम्रो पनि कतै गल्ती छ, युक्रेन र रुसका बिचमा द्वन्द्व हुनुका पछाडि हाम्रो पनि कतै भूमिका छ भन्ने कुरा युरोप र अमेरिकाको कुनै पनि मिडियाले कहिले पनि भनेन, कहिले पनि भन्ने छैन। त्यस्तै अर्को पाटो, रुसप्रति सहानुभूति राख्ने अथवा रुसभित्रका मिडियाहरूले युक्रेन द्वन्द्वमा हुनमा कतै रुसको कतै केही भूमिका छ कि त्यो कुरा कहिले लेख्दैन, हैन। अब यी इन्डियन मिडियाले यहाँ के लेख्छ, 70,000 हेक्टर भूमि हाम्रो लुटेको छ। उसले के लेख्छ, इन्डियन मिडियाले के लेख्छ, नेपालले इन्डियाको भूमि चाहिँ तपाईँको दाबी गर्यो, नेपालले इन्डियाको भूमि अतिक्रमण गर्यो, नेपालले लिम्पियाधुरा कालापानीदेखि लिम्पियाधुरासम्म इन्डियन भूभागलाई हाम्रो हो भनेर संसदमा पारित गर्यो, त्यो लेखिरहेछ। कतिसम्म अपराधिक हुन्छन् भनेपछि हामी किन निष्पक्ष भइरहेका छौँ, हामी किन स्वतन्त्र भइरहेका छौँ? बकवास, भ्रमको पर्दा। त्यस कारणले गर्दाखेरि केही पनि छैन, स्पष्ट हुने यही, स्पष्ट हुने यही हो। त्यस कारणले गर्दाखेरि हाम्रै देशमा पनि जो मिडिया छन्, आपराधिक मिडिया, आपराधिक चाहिँ अभिष्टमा लागेका मिडिया, यिनले कहिले पनि स्वतन्त्र निष्पक्ष समाचार दिँदैनन्। दलहरूको त्यही हो, सत्ताका विभिन्न निकायको त्यही हो। जो यिनी साम्राज्यवादीबाट पालिएको छ, त्यसबाट लगानी गरिएको छ, त्यसको तलबमा बाँचेको छ। हुन त यहाँ त हुँदा हुँदा कस्ता अपराधीहरू आइसके नेपालमा हुन्छ भने केही मान्छे यहाँ मैले देख्दैछु, नेपालको सभ्यता भारतीय सभ्यताको एउटा अङ्ग हो, नेपालको छुट्टै सभ्यता छैन, यो त्यसको उपसभ्यता हो भन्न समेत लेख्न थाले। जबकि इन्डिया त्यो भारत, यिनको भाषाको भारत कहिले बनेको हो त्यो यिनीहरूले व्याख्या गरून्। हाम्रो नेपालको अस्तित्व वेदमै चर्चा भएको अस्तित्व 4000 वर्ष पुरानो छ। 4000 वर्षदेखि नेपाल छ, नेपाल छ, त्यस कारणले नेपालको सभ्यता छ, हैन। तर यहाँ प्रचार के सुरु गरे पैसा खाएर, भारतीय सभ्यताको एउटा अङ्ग हो, उपसभ्यता हो। यिनीहरूबाट के चाहिँ तपाईँको निष्पक्ष ज्ञान पाउनुहुन्छ, के चाहिँ स्वतन्त्र ज्ञान पाउनुहुन्छ? त्यस कारणले हामी कसरी निष्पक्ष भइरहेका छौँ, हामी कसरी स्वतन्त्र भइरहेका छौँ? यो हुँदैन। यो काल्पनिक भाषा हो, यो काल्पनिक शब्द हो। यो जसरी अरू उन त सचेत छन्, बुझेका छन्, बाहिर चाहिँ जे बकवास गरे पनि भित्र आफ्नो मिसनमा छन्। हामी मूर्ख बनेका छौँ। हामीले कुनै पनि चिजलाई आफ्नो सापेक्षतामा बुझिरहेका छैनौँ, हामीले कुनै पनि चिजलाई आफ्नो हितको चाहिँ सन्दर्भमा बुझिरहेका छैनौँ। हामी उनका चाहिँ जो भ्रामक विषाक्त नारा हुन् हामी त्यसमा कुदिरहेका छौँ, हैन। हामी भनिरहेका छौँ यो लोकतन्त्र हो। कसको लोकतन्त्र हो? कसको लोकतन्त्र हो यो? यो चाहिँ तपाईँको देशमा बस्न नपाएर बाहिर जागेर अर्काको कुल्लीगिरी गर्न जाने 1 करोड नेपालीको लोकतन्त्र हो कि? यो चाहिँ अरबौं खरबौं तपाईँको देश नेपाल लुटेर नाङ्गो बनाएर नपुगेर नेपाललाई विदेशी मिसनमा अब युद्धमा हाल्नै थालिसकेका अपराधीहरूको लोकतन्त्र हो यो, हैन। उनको तन्त्रलाई हामीले किन आफ्नो तन्त्र भनिरहेका छौँ? उनको स्वतन्त्रतालाई किन हामीले स्वतन्त्रता भन्ने भ्रम पालिरहेका छौँ? उनको चाहिँ तपाईँको मानवाधिकार, उनका व्यक्ति स्वतन्त्रता जति पनि पाखण्ड छन् नि, यसबाट जबसम्म हामी मुक्त हुँदैनौँ, जसरी दिन प्रतिदिन हामीभित्र सङ्कट गहिरोदो छ, हामी यही दलदलमा फसेर हामी सिद्धिन्छौँ। त्यस कारणले अहिले चाहिँ यहुदी र चाहिँ फिलिस्तिनहरूको बिचको लडाइँको सन्दर्भमा अमेरिकन र युरोपियन मिडियाहरूको जो अनुहार अथवा ती देशहरूको जो अनुहार, जस्तो मिडियाको कुरा गर्नुहुन्छ भने फिलिस्तिनहरूलाई प्रत्येक उनको मिडियाले टेरोरिस्ट लेखिरहेको छ, आतङ्कवादी। उनीहरूले आफूलाई त्यो लेख्दैनन्। अहिले इजरायलले गाजामा बमबारी गरेर अस्पतालमा भर्ना भएका सबै बिरामी मारेको छ, बच्चा सयौँ बच्चा मारेको छ, बुढाबुढी मारेको छ। त्यति मात्रै होइन, त्यहाँबाट भागेर शरण लिन इजिप्टतिर जान थालेका फिलिस्तिनीहरूलाई गाडीमा बम हान्न मारिरहेको छ। त्यसलाई उनले आतङ्कवाद भन्दैनन्। उनले आफ्नो देश खोज्ने हमासलाई आतङ्कवादी भन्छन्। यहाँका आतङ्कवादीहरूको पनि त्यही हो, उनको मात्रै कुरा होइन। त्यति मात्र होइन, युक्रेनबाट बच्चाहरूलाई हाइज्याक गरेर रुसमा लग्यो, न्यु त्यति हो। त्यो सुरक्षाको निम्ति लग्यो कि के को निम्ति लग्यो त्यो उनलाई मतलब भएन। आइसिसी भन्ने एउटा आतङ्कवादी जत्था छ होइन, आइसिसी भन्ने एउटा अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट, त्यो आतङ्कवादी जत्थाले पुटिनमाथि वारेन्ट जारी गर्यो। त्यो के बहानामा मान्छे मारेको पनि होइन, युक्रेनबाट बच्चाहरूलाई समातेर रुस लगिरहेको छ, त्यही मुद्दामा चाहिँ वारेन्ट जारी गर्यो। त्यो आतङ्कवादी जत्थाले अस्पतालमा बिरामी मारिरहेको, बच्चा र बुढाबुढी मारिरहेको, त्यसलाई सघाउन अमेरिकाले गोलाबारुद पठाइरहेको ती पैशाचिक शक्तिहरूलाई वारेन्ट जारी गर्दैन। त्यसैले आइसिसी त भ्रम हो, उनको चाहिँ अपराध गर्ने एउटा चाहिँ हतियार हो, तरवार हो त्यो, होइन। हामी भन्छौँ नि यहाँ मानवाधिकारवादी, यिनी सबै अपराधिक जत्था हुन्, उनको निम्ति काम गर्ने अपराधी जत्था हुन् यहाँ, होइन। यिनले कहिले पनि नेपालीहरूको चाहिँ अधिकारको निम्ति बोल्दैनन्, होइन। रोजगारी नपाएर देशै छोड्नुपर्ने पीडा, योभन्दा चाहिँ तपाईँको दयनीय मानवाधिकारको हनन के हुन्छ? किन बोल्ने यस विषयमा? उनीहरू किन बोल्ने? त्यसको निम्ति यिनलाई दाना पानी पठाइएकै होइन, यिनले त उसको दाना पानी खाछन्, होइन। सिटामोल नपाएर मान्छे मरिरहेछ, त्यो विषयमा उनीहरू किन बोल्ने? त्यसलाई मानवाधिकार किन मान्ने? त्यो त आम नागरिक हो, सर्वसाधारणको समस्या हो त्यो, होइन। यत्रो लुट भइरहेछ बजारमा, यत्रो कालो बजारी छ, मान्छेले पढ्न पाइरहेको छैन, उपचार गर्न पाइरहेको छैन, त्यसलाई मानवाधिकार किन मान्ने? किन त्यो त सर्वसाधारणको कुरा हो। मानवाधिकार भने के? त्यो साम्राज्यवादले प्रयोग गरेका अपराधीहरूको पक्षमा वकालत, हत्याराहरू, गुन्डाहरू, राज्य संरक्षक गिरोहहरू जो उनको मिसनमा छन्, उनले खटाएका छन्, तिनको पक्षमा धरना दिने, तिनको पक्षमा आवाज उठाउने, यिनको त्यो मानवाधिकार त्यो हो। त हामीले यो कुरो बुझेनौँ भने हामी कहाँ पुग्छौँ? त्यस कारणले गर्दाखेरि अहिले जो फिलिस्तिन र चाहिँ यहुदीहरूको जो लडाइँ सुरु भयो र यो लडाइँलाई लिएर मैले भने यो पश्चिमा मिडिया र पश्चिमा देशहरू दुवै यिनले जसरी फिलिस्तिनको पक्षमा जुलुस निकाल्न पनि रोक लगाए, यसले यो पश्चिमी साम्राज्यवाद के हो, यो आपराधिक दुनियाँ के हो भन्ने छर्लङ्ग हुन्छ। र त्यो मात्रै उनी मात्रै छर्लङ्ग हुँदैन, त्यसले भाडामा प्रयोग गरेर मदन भण्डारी जीवराज, राज परिवार, 17,000 नेपाली हुँदै धमाधम कत्ले आम गर्दै सत्तामा ल्याइएको जघन्य अपराधी गिरोह यो के हो, यसको व्यवस्था के हो, यसका नारा के हुन्, त्यो समेत स्पष्ट पार्छ यिनको यो भूमिकाले। र यिनले देश बनाउँछन् कि बनाउँदैनन्, यिनी यो देशमा मानवाधिकार छ कि छैन, यो देशमा यहाँका नागरिकको हक छ कि छैन, यो सबै चिजले छरपष्ट पार्छ। किन एउटै सिक्काका दुई पाटा हुन्, तिनकै सन्तान हुन्, तिनकै बाई प्रोडक्ट हुन्। विचार त्यही हो, स्कुलिङ त्यही हो, मूल्य त्यही हो। त्यति मात्र होइन, रणनीति तिनकै हो, मिसन तिनकै हो। त्यस कारणले हामीले फिलिस्तिन र यहुदीहरूको लडाइँको विषयलाई लिएर जो भूमिका पश्चिमाहरूले देखाइरहेका छन्, नेपालमा ठ्याक्कै त्यही हो। हामी यसप्रति एकदमै सजग हौँ, होसियार बनौँ। र मेरो अन्तिम अनुरोध छ, हामी कुनै पनि चिजलाई सापेक्षतामा आफ्नो हितको सन्दर्भमा मात्रै बुझौँ। प्रजातन्त्र के हो, स्वतन्त्रता के हो, न्याय के हो, निष्पक्षता के हो, समानता के हो, उनको बुझाइ एउटा छ, हाम्रो बुझाइ अर्को छ।
बस यो दुईटाको बिचमा अन्तर बुझेनौँ भने हामी नडुबी को डुब्छ? अब हामीले त्यही चाहिँ दुरावस्था भोगेको हो, हैन? उनका अभिष्टका, उनका आपराधिक मिसनका मुद्दाहरूलाई हाम्रा मुद्दा ठानेर जाँदा हामी दलदलमा फँसेका हौँ। यसबाट उम्कन एकदमै जरुरी छ। नेपालीहरू यो यति ढङ्गले सोच्दै भने मात्रै पनि अहिले चाहिँ संसारभरि जो एउटा लडाइँ, उत्पीडितहरूको लडाइँ अगाडि बढेको छ मुक्तिको, अफ्रिका, एसिया, ल्याटिन अमेरिका सबैतिर, र हामी पनि त्यो अवस्थाबाट गुज्रिएका छौँ। हामीले छिट्टै यो सङ्कटबाट, यो दलदलबाट हामीले मुक्ति पाउँछौँ। तर हाम्रो पहिलो समस्या, मैले पटक पटक भनेको छु, ज्ञानको समस्या हो, चेतनाको समस्या हो, बुझाइको समस्या हो, दृष्टिकोणको समस्या हो। पहिले यो समस्या हल होस्, यो प्राथमिक समस्या हो। बाँकी समस्याहरू हाम्रो बाटो क्लियर भयो, आँखाले हामीले प्रष्ट सत्य तथ्य न्याय अन्याय हेर्न सक्ने जुन दिन हुन्छौँ त्यो दिन नै यिनको काल सुरु हुन्छ र त्यो हामी त्यो बाटोमा नलाग्दासम्म हामी यो लडाइँ जित्न सक्दैनौँ। यो फिलिस्तिन र यहुदीहरूबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण पाठ हो। मेरो सबैसँग अनुरोध छ।